ल, एउटा कुरा चाहिँ मलाई छातीमा हात राखेर भन्नु पऱ्यो कि हर्क साम्पाङ दाइले चाहिँ बिना ऋण लिएर चाहिँ म देशको काम गर्छु भनेको थिएँ, तर विगतका पाना यसो पल्टाएर हेर्ने हो भने उहाँले चाहिँ श्रमको नाममा चाहिँ क्युआरको अभियान चलाएर काम गर्नुभएको छ, होइन? अब यसलाई चाहिँ हामीले अब कसरी हेर्ने हो? बिना ऋण लिएर म देश बनाउँछु भन्ने मान्छेले पहिला सुरु क्युआरको अभियान चलाएर पनि आफ्नो धरानलाई यताउति गरेर, होइन, अब कुन कुन पहाड अब हुन्छ नि, अब के के हो, के के हो, अब पैसा उठाएर, होइन, लागतहरू उठाएर काम गरेका छन्। त्यसलाई म नराम्रो भन्दिनँ, राम्रै हो त्यो काम, राम्रो काम गर्नुभएको छ। तर पनि उहाँले चाहिँ भन्नुभयो कि म प्रधानमन्त्री भयो भने म बिना ऋण लिएर काम गर्छु भन्नुभएको छ। यसको अर्थ कि विदेशी ऋण नलिने हो कि र स्वदेशी चाहिँ अब हाम्रो देशमा बस्ने चाहिँ उहाँहरूबाट चाहिँ अब क्युआरबाट पैसा उठाएर देश बनाउने हो, यो कुरा चाहिँ स्पष्ट रूपमा भनिदिनु पऱ्यो कि हर्क साम्पाङज्यूले चाहिँ। अनि तपाईँहरूलाई चाहिँ के लाग्छ, साँच्चै नै बिना पैसामा चाहिँ देश बन्छ, श्रम गरे बापत मात्रै देश बन्छ? कमेन्ट चाहिँ गर्नु होला है।